नमस्ते सबैजनालाई, यहाँहरूलाई इन्भेस्टमेन्ट ग्रुपमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2824.90 मा गएर बन्द भएको छ, जुन चाहिँ हिजोभन्दा 4.45 अङ्कले बढेको छ र 0.15% चाहिँ बढेको छ। आज इन्टरडेको कुरा गर्ने, आज एकदमै धेरै बजार फ्लक्चुएसन थियो, बढ्ने घट्ने बढ्ने घट्ने र इभन यहाँसम्म कि तपाईँको 12:30-45सम्म कन्टिन्युस बजार तल गयो र फेरि त्यसपछि चाहिँ बजार अलिकति सुध्रियो र फेरि तपाईँको 2 बजेर 15 मिनटपछि फेरि बजारमा सेलिङ प्रेसर आयो, लास्टमा अलिकति बढेर बन्द। सो आज बजारमा एकदम धेरै फ्लक्चुएसन देखियो, जसले गर्दा 125वटा स्टक चाहिँ बढ्यो, 130वटा चाहिँ घट्यो र 9वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनको कुरा गर्नुहुन्छ भने एसओएचएल, एसएबिबिएल, एचएफआइएन, जिएलएच अभियान रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने डिएचइएल, केकेएससी, टिएसएचएल र हिमस्टार रहेको छ। टप टर्नओभरमा चाहिँ आज जिएलएच, एनएचपिसी, एचडिएचपिसी र राधे रहेको छ भने टप भल्युममा जिएलएच, एचडिएचपिसी, एनएचपिसी, रिडी र एचआइडिसिएलपी रहेको छ। टप ट्रान्जेक्सनमा चाहिँ एचडिएचपिसी, एनएचपिसी, बिएचएल, जिएलएचएल र रिडी रहेको छ। आज टर्नओभरको कुरा गर्ने हो भने 14.3 अर्बको कारोबार आएको छ, जुन चाहिँ हिजो जतिकै अलिकति हिजोभन्दा थोरै चाहिँ कम छ, तर लगभग लगभग हिजो जतिकै कारोबार आएको छ है त। अब यो त सामान्य जानकारी भयो। अब टेक्निकली बजारलाई चाहिँ के हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। हामीले के कुरा गरेको छौँ भन्दाखेरि बजार अहिले एउटा तल डाउन ट्रेन्डमा छ र एउटा यो ग्याप पनि छ। यो हाम्रो ग्याप चाहिँ अहिलेसम्म स्टिल के छ भन्दाखेरि अनफुलफिल छ। बजारले चाहिँ एउटा यो ग्याप फुलफिल गर्यो भने चाहिँ राम्रो मानिन्छ बजारले, होइन त। सो अहिलेसम्म यो फुलफिल भएको छैन र हामीले एमएससिडी हामी वान डेमा चेक गर्छौँ भने के देखिन्छ भन्दाखेरि यो घट्दो क्रममा छ एमएससिडी। यसको अर्थ हिस्टोग्राम घट्दो क्रममा भन्नुको अर्थ सेलिङ चलिरहेछ भन्ने कुरा देखिरहेछ। यदि यस्तो तल झर्रा बेलामा यदि यो बढेको भए चाहिँ ल बजार बढ्न सक्थ्यो भन्ने एउटा आशा हुन्थ्यो भने हामी आरएसआई पनि हेर्छौँ भने के छ भन्दाखेरि आरएसआई पनि एउटा बढ्ने घट्ने भइरहेको छ। सो 65मा छ, हुन त मोमेन्टम छ भन्ने कुरा देखाउँछ, 60 भन्दा माथि छ भन्ने, तर त्यही पनि के भइरहेछ भने एउटा सेलिङ चाहिँ भइरहेछ। अहिलेको बजारमा कस्तो भइरहेछ भन्दाखेरि हाइड्रो पावर स्टकहरू चाहिँ अलिकति कहिले बढ्ने, कुनै अर्को बढ्ने, कहिले कुनै अर्को बढ्ने भइरहेको छ। बट ओभरअलमा हेर्ने हो भने दुई चारवटा स्टकमा चाहिँ बढी एकुमुलेसन भइरहेको छ, बाँकीको रिमेनिङमा चाहिँ सेलिङ बढी भएको छ, जुन चाहिँ पहिला एकुमुलेटेड भएर बसेको छ। अब यही कुरा हामी वान आवरमा हेर्छौँ भने के देखिन्छ त भन्दाखेरि वान आवरमा अहिलेसम्म हामी हेर्छौँ भने एउटा डाउन ट्रेन्ड नै देखिन्छ। हामीले यहाँ हेर्छौँ भने हेर्नुहोस् त, यहाँ घट्यो बढ्यो, अब यो लोलाई ब्रेक गरेर के गर्नु, नयाँ लो बनायो र अब बढ्दाखेरि हेर्नुहोस् यो हाईलाई ब्रेक गर्न सकेको छैन र अब तल यो लोलाई ब्रेक गरेर फेरि डाउन ट्रेन्डमा छ। सो अहिलेसम्म कतै पनि अप ट्रेन्डको एउटा सिग्नल देखाइसकेको छैन बजारले, जसले गर्दाखेरि चाहिँ अहिले छिर्न बजारमा थोरै रिस्क हुनसक्छ। अब तपाईँसँग पैसा छ भने थोरै थोरै कुनै कुनै स्टकहरू जुन चाहिँ टप टर्नओभर टप भल्युममा एकुमुलेसन भइरहेको छ, सर्ट पोर्टफोलियोको 10-15% चाहिँ अलिकति किनबेच गर्न मिल्यो, तर त्यही पनि पुरै पैसा चाहिँ लगानी गर्ने अलि ठाउँ चाहिँ होइन। अलिकति बजार यो लेभलमा आओस्, यो ग्याप फुलफिल गरोस् अनि त्यसपछि। र यहाँ पनि हेर्नुहुन्छ भने वान आवरमा एमएससिडी हेर्नुहुन्छ भने कन्टिन्युस तपाईँको के छ भन्दाखेरि घट्दो क्रममा छ। यसले घट्दो क्रममै देखाएको छ भने चाहिँ अहिले पनि अझ बढ्दै क्रममा नै छ। हेर्नु त, अब भनेको हिस्टोग्राम तपाईँको रेड नै छ र तपाईँको पुरै बढ्दो क्रममा छ हो। सो अहिले तपाईँको ग्रिन क्यान्डल आएर भनेको ग्रिन चाहिँ हिस्टोग्राम आएर चाहिँ बढ्ने भएको चाहिँ ठिकै हुन्छ, भएको छैन। सो तपाईँको हेर्नुहुन्छ भने लगभग लगभग यो लेभलको सेलिङ चाहिँ राम्रो चलिरहेको छ। जबसम्म फेडेड हुँदैन तबसम्म चाहिँ अलिकति राम्रो होला जस्तो चाहिँ लाग्दैन। सो बजार अलिकति अहिले पनि बजार एउटा झर्ने तर्खरमै छ र यहाँ हेर्नु एउटा सानो साइड छ। अब के गर्ने भन्दाखेरि एउटा सानो साइड वे जस्तो छ, यसलाई हेर्नुहोस् अहिले बजारमा एन्ट्री नआउँछ। यदि यसलाई ब्रेकआउट दिन्छ भने यदि थोरै तपाईँले बाइङ गर्न स्टार्ट गर्दा हुन्छ र यो तपाईँको यदि यसलाई चाहिँ ब्रेकआउट दिन्छ भने 2853 ब्रेकआउट दिन्छ अरे फेरि एउटा राम्रो पोजिसन चाहिँ किनेर होल्ड गर्न सकिन्छ। नभए यदि यसलाई ब्रेकआउट दिन्छ भने अब त्यो सेलै गरेर बस्दा चाहिँ बेस्ट हुन्छ। सो यो हामीलाई चाहिँ अब कन्फर्मेसन चाहिँ यही नै हुन्छ बताउँछ। आज हेर्नुहुन्छ भने ट्रेडिङ सेक्टरलाई चाहिँ तुरन्त बिबिसीलाई चाहिँ यिनीहरूले चाहिँ बढाउनलाई बजारमा हेल्प गरेको जस्तो देखिन्छ। यो ट्रेडिङ सेक्टरलाई चाहिँ अलिकति यो बिबिसीले गर्दाखेरि थोरै बढाएको थियो बजार। त्यसपछि आज हेर्नुहुन्छ सबै डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स सबै बढेको छ, ब्याङ्किङ पनि आज तपाईँको सबै बढेको छ र life insurance, mutual fund, life insurance, investment र होटल चाहिँ आज घटेको छ। सो आज हेर्नुहुन्छ भने फाइनेन्स पनि तपाईँको बढेको छ, त्यसमा बिएफएल आज बढी बढेको छ। सबै लगभग लगभग आज बढेकै छ सेक्टर बाहेक है त। यसो हेर्ने हो भने ठिकै छ बजार, त्यस्तो खासै पर्खर हेरेको अवस्थामा देखिरहेको छ त। अब एकुमुलेसन स्पिड हेर्नुहुन्छ आज राजेश 81 सबभन्दा बढी बाई गरेको छ, जिएलएस 94ले बाई गरेको छ, बट आज सबभन्दा सेलिङ जिएलएस नै भएको छ। त्यो जिएलएस र जिबिएल भनेको स्टकहरू र केकेएस हिजो पनि सेलिङ भएको छ, आज पनि सेलिङ भएको छ। यो स्टकहरू चाहिँ राम्रो होइन, जो सेलिङमा बढी गइरहेको देखिन्छ। डिएचएल सेलिङमा गइरहेको छ भने राम्रो राम्रो स्टक भनेको राधि, एनएचपिसिएलले बाइङ छ, तपाईँको अर्को भनेको अपी होइन, एमपिएफएल, यिनीहरू सबै तपाईँको बाइङ छ र डिडी, यी भनेका स्टक्सहरू चाहिँ राम्रा हुन्।
जुन चाहिँ तपाईँको अलिकति बाइङ जस्तो देखिरहेको छ है त। अब हामी यदि ब्रोकर जोनमा जान्छौँ भने ब्रोकर जोनमा 58 नम्बरले 90 करोडको बाई गर्यो, 1 करोड अर्बको सेल बढ्यो, 50को बाई 1 अर्बको, 34ले त झन्डै डबलको सेल गरेको छ। 42मा तपाईँको बाई बढी छ, 45मा सेम जति छ, 49मा पनि तपाईँको सेल बढी छ। सो आज सेलिङ नै बढी छ। सो बजार अलिकति अझै तल आउँछ कि भन्ने चाहिँ मलाई लाग्छ। बजार यो एरियामा नआइकन बजार चाहिँ बढ्ला जस्तो मलाई 27लाई हिट गर्छ होला, अनि त्यो 2700लाई अनि मात्र बजार माथि जान सक्छ जस्तो मलाई लाग्छ। सो let's see बजार के चाहिँ हुन्छ है त। यो चाहिँ हाम्रो इन्भेस्टर गुरुको च्यानल हो, प्लिज सबैजना सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु है त। हामी एभ्री डेको भिडियो बनाउँछौँ र हामीले क्युएनएहरू जति पनि क्वेरिजहरू त्यसलाई चाहिँ सल्भ गर्ने गरेको छौँ। त्यो हामी यहाँ इङ्ग्लिसबाट हेरौँ है त। सर केकेसीमा के भइरहेको छ भन्नु, चुनावपछिको पहिलो बजारमा किनेको थिएँ, घट्छ अहिले हेर्नु, पुरै सेलिङ, पुरै तपाईँ हेर्नुहुन्छ भने मजाको सेलिङ केकेसी छ भने जस्ट सेल हेर्नुहोस् त। केकेसी केकेएचसी हेर्नुहोस् त, 46ले सेल, दुई दिनमा पनि 46ले 14 करोडको फालिदिनुहोस् है। सिक्लेसको बाई कहाँ आउँछ होला, प्राइस एक्सन बाई भनिदिनु। सिक्लेसको बाई भनेको तपाईँको राम्रै छ बाइङ। तपाईँको यो के गरेको छ भन्दा एउटा यो ट्रेन्ड लाइन ब्रेकआउट दिएको छ र यही नै बाइकको लागि पोजिसन भनेको 666 665 भनेको यसको लागि चाहिँ बाइक लागि गुड छ। र यहाँ हेर्नुहुन्छ भने एउटा यसले के बनाएको छ भन्दाखेरि कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ र ह्यान्डललाई भर्खर ब्रेकआउट दिएको छ। सो सिक्लेस तपाईँ लिनुभयो भने ठिकै छ, राम्रो छ सिक्लेसको लागि। सो यसको 26%को ग्रोथ हुनसक्छ। सो हामीले 26%को ग्रोथ भनेको अराउन्ड यसलाई हामीले कतिसम्म हेर्न सक्छौँ भन्दाखेरि 846 50सम्म हेर्न सक्छौँ बजार। सो यसरी हेर्न सक्नुहुन्छ। बाइङ चाहिँ आइसक्यो। कङ्ग्रेस ठिकै ठिकै subscriber, thank you so much sir. PSL ready KKC हो, केकेसी सेल, पिएससिएल हेर्नु, रेडी पनि होल्ड, रेडी त होल्ड। पिएससिएल छ भने तपाईँको पिएससिएल पनि होल्डले पनि कप एन्ड एउटा प्याटर्न बनाएको छ। सो सानो कप एन्ड ह्यान्डल भए पनि एटलिस्ट यो बढ्न सक्ने चर्खर चाहिँ देखाएको छ। ए 27% छ। सो अझ माथिसम्म यो लेभल चाहिँ सम्म चाहिँ जान सक्छ बजार जस्तो लाग्छ मलाई। 418सम्म अलिक टाइम लाग्छ जान जान्छ यो। रेडी र पिएसएल हो, केकेसी सेल। त नमस्कार सर, एमबिजेसीको स्टक हेर्नु बाइकको लागि, बाइकको लागि त कुर्दा हुन्छ सर अहिले। यो तलपट्टि चाहिँ यो एटलिस्ट यो ग्याप फुलफिल गरायो भने ठिकै हुन्छ, यो ग्याप फुलफिल गराएको छैन। सो होल्ड गर्नुहोस्, यो ग्यापतिर आउँछ भने बाई गर्नुहोस्, यो तिर आउँछ भने यो अराउन्ड कति भन्दा 298 300तिर आयो भने है। त्योभन्दा अरू स्टक राम्रो छ नि, एकुमुलेटेड स्टकहरू हेर्नु, यो स्टक चाहिँ राम्रो छ। प्लेयरहरूले सेयर म्याचिङ गर्दा यो युजुअल सबै चार्ज पे गर्नुपर्छ, यस पे गर्नुपर्छ। अनि उनीहरूले चाहिँ यस्तो हुन्छ, म्याचिङ गर्दाखेरि मेन हेर्ने भनेको टर्नओभरहरूको लागि हो भने टप भल्युमहरू देखाउनुको लागि, भल्युमहरू लिएर आउनुको लागि चाहिँ गर्छ। सो लाग्छ, सबै चार्ज लाग्छ। तर एसएमएचएल र एनएचपिसीको एकुमुलेसन हेर्नु, टार्गेट कतिसम्म राख्ने। एसएमएचएलको लागि हेर्नु र यो छ भने टार्गेट यसको लागि फर्स्ट टार्गेट भनेको यो 622सम्म जान सक्छ एउटा एसएमएचएल, एउटा टार्गेट यो हेर्न सक्नुहुन्छ। र एकुमुलेसन यो अहिले एकुमुलेसनै भइरहेछ, अहिले तपाईँको 46 नम्बरले एकुमुलेसन गरिरहेको छ कि जस्तो लाग्छ मलाई। एसएमएचएल 46 कि 44 कसले आज त 44ले गरिरहेको छ, 44ले तपाईँको 11-18 करोड 44ले एकुमुलेसन गरिरहेको छ। र अर्को भनेको एनएचपिसी, एनएचपिसी भनेको कोसँग छ त? एनएचपिसी हेर्नुहुन्छ भने 77सँग दुई दिनमा 58 58, त्यो 58ले बाई गरेर रहेछ एनएचपिसी, त्यो पनि राम्रो स्टक। सर एनआइएमबीको target, Prabhu target, upper target. एनआइएमबीको त टार्गेट भनेको एउटा त अलिक बढ्न थाल्यो भने यो लेभलसम्म जान्छ, 247 एनआइएमबी। अर्को प्रभु भनेको तपाईँको टार्गेट, अब प्रभु भनेको यो लेभलमा छ 249। र अर्को भनेको अप्पर हो भने चाहिँ अप्पर लेभल अहिले चाहिँ ब्रेकआउट दिइसकेको छ, लगभग यो लेभलसम्म हेर्न सक्नुहुन्छ 231सम्म हुन्छ। यदि यसलाई पनि ब्रेकआउट दिन्छ भने 290। एसएडिबिएल 410 किनेको कतिसम्म सेल गर्दा ठिक होला? एसएडिबिएल 441 अलिक राख्नुहोस् न, यसले पनि लगभग कप एन्ड ह्यान्डलको, तर त्यति खासै कप एन्ड ह्यान्डल बनाउँछ बनाएको त्यति धेरै भल्युम चाहिँ छैन।
त्यही पनि एसएफबिबिएल छ भने तपाईँ राख्नुहोस्, यसलाई 500सम्म बेच्न सक्नुहुन्छ। लङ टर्मको लागि इबिएल, एनएबिएल, सिएचएल कस्तो हुन्छ सर? ठिकै छ, राम्रो छ, नोबेल पनि राम्रो छ, इबिएल सिएचएल पनि राम्रो छ। प्राइस लिस्ट हेर्दा कस्तो हुनसक्छ? प्राइसमा लिइरहेको अहिलेको प्राइसमा अलिकति तल आउनु दिनुहोस्, त्यो ग्याप फुलफिल गर्न आउँछ, लिँदा राम्रो हुन्छ। त्यही नेप्सेमा 4 वर्षबाट ट्रेडिङ गरिरहेको छु, बेला बेलामा प्रफिट हुन्छ, लास्टमा ओभरअलमा लस नै हुन्छ। यस्तो हुन्छ, तपाईँको ओभर ट्रेडिङ भयो, धेरै भयो, कतिवटा ट्रेड गर्नुहुन्छ त्यो पहिला कुरा हेर्नु है। धेरै ट्रेड गर्नु हुँदैन बजार जहिले पनि। हामी हाम्रो कुरा गर्नुहुन्छ भने इयरली 2-3 वटा ट्रेड गर्छौँ, ठिकै छ, 20-30% आयो पुगिहाल्यो नि मलाई एउटा ट्रेड। अनि 20-30% आयो ट्रेडमा यदि मैले 3वटा ट्रेड पनि मात्र लिन्छु भने वर्षमा 90% आयो। सबै कुरा गर्दाखेरि झन् मैले रिइन्भेस्ट गर्ने भने त 100% माथि जान्छ। त्यसले गर्दा धेरै ट्रेड गर्नुभयो भने चाहिँ लस हुन्छ र अलिकति लङ पोजिसन हुनु पर्ने क्या, 2 महिना 3 महिना अलिकति बहुत राम्रो लिने स्टक थोरै होल्ड गर्ने। त्यसरी ओभर ट्रेड गर्नुभयो भने पहिला चाहिँ के गर्नुहोस् भन्दाखेरि कतिचोटि ट्रेड गर्नुहुन्छ त्यो कुरा हेर्नुहोस्, एन्ड then त्यसपछि चाहिँ आफूलाई एनालाइज गर्नु। धेरै ओभर ट्रेडिङ भनेको सबैभन्दा नराम्रो कुरा हो है। लङ टर्मको लागि एसओएल प्यानल कस्तो हुन्छ? लङ टर्मको एसओएल प्यानल ठिकै हुन्छ, थोरै किताब भएको कारणले, तर त्योभन्दा अर्को हेर्नुहोस् न, एसओएल प्यानल महँगो भइसक्यो नि त। मान्नु तपाईँ 2000 स्टक किनेर डबल हुन चाहिँ 4000 हुन्छ। सो त्योभन्दा राम्रो अर्को कुनै स्टक हेर्नुहोस् जुन चाहिँ तपाईँको एकुमुलेटेड छ र सस्तो छ, सबैभन्दा ठिक छ होला अहिले। अहिले यस्तो छ, 10 किता छ भने अब तपाईँको 100 रुपियाँमा किन्नु भएको छ, त्यसो भए तपाईँले राख्न सक्नुहुन्छ, तर तपाईँले किन्नलाई चाहिँ भएन छ भने के भन्दा त्यो 100 रुपियाँमा किन्नु भएको भोलि दिनमा 4000 पुग्यो या 2500 पुग्यो, 3000 पुग्यो भने तपाईँको प्रफिट त छ, बट तपाईँले किन्नलाई चाहिँ यस्तो अर्को कुनै हेर्नु। युएसएलबी र आरएसटिसीको सेल टार्गेट। युएसएलबीको तपाईँको एउटा फर्स्ट टार्गेट भनेको 1640 छ, अर्को भनेको 1920 र अर्को भनेको तपाईँको 2420। अब फर्स्ट चाहिँ मलाई लाग्छ यो अहिलेसम्म तपाईँको फर्स्टमा अलिक त्यति खासै भल्युम पनि छैन, यो फर्स्ट टार्गेट गयो भने तपाईँ सेल गर्न सक्नुहुन्छ। अब बजार बढ्यो भने राम्रै बढ्छ, सो यो फर्स्ट टार्गेट, अनि यदि यसलाई पनि ब्रेकआउट दिन्छ 1920सम्म राख्नुहुन्छ। र अर्को भनेको आरएसडिसी हेर्नुहुन्छ भने आरएसडिसीको लागि त अहिले तपाईँको अप ट्रेन्डमै स्टक छ, यदि छ भने राख्नुहोस् यसलाई। यो त यो लेभलसम्म भनौँ 867सम्म जान्छ यो स्टक, टाइम लाग्छ तर जान्छ। Thank you for your love, thank you so much sir, you welcome. KBL हेरिदिनु न सर, केबिएल राम्रै छ, केबिएल तपाईँको बाइङ छ। अब केबिएल बाइङको लागि लिइराख्नु चाहिँ सेलिङको लागि, सेलिङको लागि गयो भने लगभग लगभग त्यो एक लेभलको हाम्रो केमा छ भन्दाखेरि एकुमुलेसनमा भनेको टार्गेट एरियामा चाहिँ यसलाई ब्रेकआउट दिन्छ भने 272सम्म तपाईँले केबिएल राख्नु सक्नुहुन्छ। सर वरुणको सेल टार्गेट कति भयो? वरुण हेर्नुहुन्छ भने वरुणको सेल टार्गेट भनेको अब एउटा यो लेभललाई 394लाई क्रस गर्यो भने ठिकै छ, गरेन भने तपाईँले यसलाई यो गरेन भने माथि यो लेभलमा जाँदासम्म सेल गर्नु सक्यो भने चाहिँ 454सम्म चाहिँ आरामले जान्छ। र पिसिबिएलको बारेमा, पिसिबिएल अहिले तपाईँको एउटा यो ब्रेकआउटलाई दिएर यहीँ नै रिटेस्ट गरिरहेको देखिरहेको छ। त यो लेभलसम्म अब बजार 268सम्म चाहिँ जान्छ। यदि यसलाई पनि ब्रेकआउट दियो भने चाहिँ 283, यसलाई पनि ब्रेकआउट दियो भने चाहिँ तपाईँको 306, जुन ठाउँबाट चाहिँ सेलिङ आउँछ त्यहाँ सेल भनेको जहाँ आएर चाहिँ तपाईँको सेलिङ देखिन्छ। अरू जब सुपर ट्रेन्डले सेल दिन्छ, सिम्पल स्ट्राटेजी, सुपर ट्रेन्डले जब सेल दिन्छ सेल गर्छ। एनएलजी तपाईँको धेरै अगाडिदेखिको बाइङ भएर चाहिँ बसेको छ। अहिले चाहिँ यो तत्कालै चाहिँ अलिकति राम्रो जाला जस्तो लाग्दैन, तर गयो भने चाहिँ राम्रै जान सक्छ स्टक। तपाईँको राम्रो पोटेन्सियल भएको स्टक, अलिक टाइम चाहिँ लाग्छ, यो एकै दिनमा चाहिँ जाँदैन स्टक। बिएससिएल राख्नु छ, बिएससिएल राम्रो छ तपाईँको। विजय लघुवित्तीको एफपिओ डिम्याटमा कहिले आउँछ होला? अब त्यो त टाइम अब अस्ति भर्खर त भएको छ, केही दिनमा आउँछ होला। Knowledge content as well, I have incurred so much losses trading on my I'm new to trading, so how can I make a profitable investment trading field without occurring more losses? यस्तो छ, त्यसको लागि तपाईँले धेरै कुरा बुझ्नुपर्ने हुन्छ, धेरै कुरा सिक्नुपर्ने हुन्छ। त्यसको लागि नलेज लिनुहोस्, धेरै कुराहरू छ फ्रीमा। यदि तपाईँलाई चाहिँ प्रोपर सिक्नु छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि हाम्रो सिक्नु सक्नुहुन्छ, हाम्रो क्लासेसहरू छ, त्यसमा आउनुहोस्, त्यहाँ मजाले सिकाइन्छ होइन। लङ टर्म सर्ट टर्म तपाईँको आफ्नो हिसाबले के चाहिँ गरिराख्नु भएको छ त्यसरी गर्न सकिन्छ। If you keep losses adding, it might be considered letting an expert manage things. So एक्सपर्टलाई भन्नुपर्ने आफैले सिक्ने, पहिला कसले चाहिँ राम्रो प्रफिटेबल गर्नुहुन्छ उहाँहरूसँग सिक्ने।
The biggest beginner make learning without guidance, yes. हो, यो चाहिँ गाइडेन्स चाहिँ चाहिन्छ बजारमा। तपाईँको रिस्क म्यानेजमेन्ट प्याटर्न सबै कुरा। So grateful to Carry, good analysis, good analysis गर्नु। I love how Carry taken time to explain the trading concept and it takes manageable. Our first try was just 1 lakh and within a week it's 2 crore helping. Within a week it gives 2 crore, helping us clear us of financial burden first. नेपालको केसमा चाहिँ यो हुँदैन है, यो बाहिरको होला भन्दा। So I am shocked that Carry यो कसले चाहिँ यो सबै percent positive impression. Is anywhere I can get across this woman for startup? I don't know के चाहिँ हो होइन। ठिकै छ, सिम्पल। तपाईँले सिक्न मन छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँ कोहीसँग सिक्न सक्नुहुन्छ, तर सिकेर बजारमा गर्नुहोस्। र सिक्दाखेरि पनि मेन भनेको आफ्नो इमोसनलाई कन्ट्रोल गर्ने, इमोसनलाई कन्ट्रोल गर्न चाहिँ मेन सिक्नु पर्ने हुन्छ। बाँकी त अरू सबै प्रफिटेबल त भइ नै हाल्छ है। सिआइटी एचडिएल, सिआइटी के छ त? सिआइटी हेर्नुहुन्छ भने अब यसो यो धेरै अब त भएको ठिकै छ, एटलिस्ट तपाईँले यसलाई यहाँसम्म राख्न सक्नुहुन्छ, 2000सम्म जाला, त्यो टाइम लिएर जाला, बजारले राम्रो मोमेन्टम पनि जान्छ यो। नभए चाहिँ यदि योभन्दा मुनि जान्छ भने सेल गरेर राख्नुहोस्, 1800भन्दा बिलो गयो भने चाहिँ तलै आउँछ। एचडिएल त तपाईँको राखिदिनुहोस् न, एचडिएल त राख्नु, एचडिएल तपाईँको 12 13 1400 1500सम्म त जान्छ। एमएससिएल तर टाइम लाग्छ है। एमएससिएल तपाईँको एक जस्तो साप भनेको त्यो साप नै बढेको छ, त यो लेभलसम्म पुग्नुहोस् न, 426सम्म पुग्छ बजार। फर्स्ट त थोरै लिस्टिङ भएको, जति किता छ बजारमा त्यति नै लिस्टिङ त भएको नि, त्यसको जति पनि फ्लोटेड सेयर्सहरू छ जुन चाहिँ लक नभएको। तर हजुरको वाट्सएप नम्बर दिनुहोस् न, वाट्सएप नम्बर हाम्रो अफिसको नम्बर छ, त्यसैमा कल गर्नुहोस्, त्यहाँ मेसेज गर्नुहोस्, उहाँले रिप्लाई दिनु है। त्यसको लागि चाहिँ तपाईँले 9767473560 यो नम्बर हो, तपाईँले यसमा चाहिँ गर्न सक्नुहुन्छ है। Thank you so much सबैजनालाई। सबसम्मको लागि keep learning, keep growing, keep trading है। बजारमा अहिले यो लेभल आउन दिनुहोस्, ग्याप फिल हुनु दिनुहोस्, त्यसपछि बजारमा बाई गर्नु है त। हुन्छ, thank you so much सबैजना।